चाहिँ उहाँको निवासमा आइपुगेको छ।
घरमा भएको छोराछोरी, आमा बाउ, श्रीमतीको लागि चाहिँ के गर्ने भन्ने कुरो चाहिँ उठाउँदाखेरि हामीले गरुड कम्पनीको मान्छे पनि बोलायौँ र विद्युत प्राधिकरणमा अहिले हाम्रो धरान उपमहानगरपालिकाको उपमेयर आइन्द्र विक्रम बेगा सर लगायत बरा नगरपालिकाको मेयर साहब पनि आउनुभएको थियो र विराटनगरको उहाँहरूको हेड अफिसबाट मान्छेहरू आएर वृहत छलफल हुँदाखेरि उहाँले पाउनुपर्ने।
उहाँको पार्थिव शरीरलाई अब अन्त्येष्टिका निम्ति खत्री धारातर्फ अगाडि लाने तयारी यहाँ गरिराख्नु भएको छ। दर्शक नमस्कार, यतिखेर म धरान उपमहानगरपालिका वडा नम्बर 13 देवी मार्गमा म यतिखेर आइपुगेको छु र गए राति विद्युत प्राधिकरण धरान शाखामा कार्यरत धरान 13 निवासी बिर्खबहादुर राई अर्जुन नाम गरेको जुन चालक भाइको चाहिँ निवासमा यतिखेर उहाँको शवको पर्खाइमा परिवारजन, आफन्तजन, सम्पूर्ण महानुभावजीहरू यतिखेर मलामीको लागि अहिले तयारी अवस्थामा यहाँ बसिराख्नु भएको छ। उहाँको लास शव चाहिँ अहिले पोस्टमार्टम पछाडि चाहिँ पुनः आफ्नो चाहिँ गृहतर्फ अगाडि आइरहेको जानकारी प्राप्त भएको छ। अहिले सिंगो देवी मार्ग टोलवासी समेत स्तब्ध हामीले देखिरहेका छौँ। 33 वर्षीय अर्जुन भन्ने नामले चिनिएको बिर्खबहादुर राई उहाँ चाहिँ विद्युत प्राधिकरण धरान शाखामा चाहिँ एउटा करार कर्मचारी चालकको रूपमा कार्यरत हुनुहुन्थ्यो र उहाँको हिजो राति विद्युत अवरुद्ध भए पछाडि विद्युत बहाउनका निम्ति जाँदै गर्दाखेरि सवारी दुर्घटना भएर चाहिँ घटनास्थलमै विद्युत प्राधिकरण धरान शाखाका दुईजना कर्मचारीहरूको मृत्यु भएको थियो भने एकजना घाइते भएको छ र दुवै मृतकहरूको चाहिँ सम्पूर्ण कागजी प्रक्रिया पुरा गरेर चाहिँ यतिखेर परिवारजनलाई चाहिँ शव बुझाउने काम भएसँगै यतिखेर पोस्टमार्टम पछाडि उहाँको पार्थिव शरीरलाई चाहिँ अहिले घर ल्याउने तयारी गरिरहनु भएको छ। अहिले सम्पूर्ण टोलवासीहरू यतिखेर यहाँ चाहिँ उहाँको शवको पर्खाइमा यतिखेर उहाँको निवास धरान 13 देवी मार्गमा हुनुहुन्छ। उहाँको घर यता रहेको छ अर्जुन भाइको। म तपाईँहरूलाई सम्पूर्ण गतिविधिहरू यहाँहरूलाई सम्प्रेषण गर्ने कोसिस गर्नेछु।
यो पनि लानु होला हौ। यो पनि हो।
यतिखेर स्वर्गीय बिर्ख राईको शव चाहिँ उहाँको निवासमा आइपुगेको छ। पार्थिव शरीर यतिखेर उहाँको निवासमा आइसकेको अवस्था छ।
भावबिह्वल हामी देखिरहेका छौँ दृश्यमा।
बेलैमा छोडेर गयो भाइ मलाई एक्लै पारेर। तेरो छोरीलाई के भन्नु भयो भाइ? के भन्नु तेरो छोरीलाई मैले?
दर्शक, यतिखेर हामी बिर्खबहादुर राई यानि कि अर्जुन राईको निवासमा हामी छौँ र गैराती भएको जुन दुर्घटनामा पर चाहिँ विद्युत प्राधिकरण धरान शाखामा कार्यरत अर्जुन राईको चाहिँ देहावसान भयो र यो विषयसँग सम्बन्धित चाहिँ आज उहाँको शव ल्याउँदै गर्दाखेरि कानुनी कुराहरू होइन के कसरी तपाईँहरूले चाहिँ मिलाएर यसलाई चाहिँ व्यवस्थापन गर्नुभयो? यहाँहरू चाहिँ नि नगरपालिकाको प्रमुख, विद्युत प्राधिकरण सकल यहाँहरू बसिरहेको चाहिँ हामीले बैठकमा देख्यौँ। के छ सर, यो चाहिँ कसरी यस कागजी कुराहरू चाहिँ कस्तो प्रावधान यसको के रहेछ?
धन्यवाद।
हजुर।
अब खास चाहिँ दुःखद घटना भएको छ होइन। हाम्रो छिमेकी भाइ बिर्खबहादुर राई अनि त्यसै गरी झापा घर भएर अहिले सोह्रमा बस्नुहुने सुमन आचार्य भाइ र अर्को एकजना भाइ, तिनजना चाहिँ दुर्घटनामा पर्नु भएको थियो। जब हिजो धरानमा करिब 10, 10:30 बजीतिर लाइन थिएन, लाइन गएको थियो एक्कासी।
थिएन हो,
लाइन गइसकेपछि उहाँहरू चाहिँ कहाँ चाहिँ लाइन बिग्रियो भन्ने हिसाबमा चाहिँ उहाँहरू चेक गर्दै जाँदाखेरिको अवस्थामा राति 11:30 बजे, 11:45 बजेतिर चाहिँ उहाँहरू दुर्घटनामा पर्नुभयो। सेउतीदेखि पारिपट्टि यसरी एकदम चाहिँ त्यो कस्तो भने एकतिर गाडी आफै तानिएर चाहिँ रुखमा गएर ठोकिएको छ होइन, रुखमा ठोकिएर अब दुईजना चाहिँ अब हामीले भन्दा पनि त्यहाँ निकाल्न नसकेर क्रेन मगाएर चाहिँ निकाल्नुपर्ने अवस्था आयो होइन।
ए हे, यहाँ घटनास्थल पुग्नुभयो?
एकजना भाइ चाहिँ उसिटिएर पारी पुग्नु भएछ, अनि उहाँ आएर चाहिँ उठाउँदाखेरि नउठिसकेपछि उहाँले खबर गरे अनुसार बेलुका ल्याएर हस्पिटल ल्याएर चाहिँ राखेर अहिले बिहान हामी चाहिँ अब घटना त भइसक्यो होइन, अब जुन मृतकहरू छ उहाँहरूप्रति म श्रद्धाञ्जली दिन पनि चाहन्छु, श्रद्धाञ्जली भन्न पनि चाहन्छु र जुन घाइते भाइ हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हजुर हजुर
र हाम्रो छिमेकी बिर्ख भाइको सम्बन्धमा चाहिँ उहाँ चाहिँ विद्युत प्राधिकरणको सवारी चालक हुनुहुन्थ्यो।
हजुर हजुर हो हो
उहाँ चाहिँ करारमा यो गरुड कम्पनीसँग चाहिँ उहाँले सम्झौता, विद्युत प्राधिकरणको सम्झौता अनुसार चाहिँ गरुड कम्पनीले चाहिँ उहाँलाई राख्नु भएको रहेछ अहिले बुझ्दाखेरि।
हजुर
र अहिले हामीले गएर बिहानदेखि गएर अहिले सम्पूर्ण कानुनी प्रोसेसहरू पुरा गरेर पोस्टमार्टम गरेर अहिले भाइको शवलाई चाहिँ यहाँ घरमा ल्याउँदैछ भनेदेखि घरमा भएको छोराछोरी, आमा बाउ, श्रीमतीको लागि चाहिँ के गर्ने भन्ने कुरो चाहिँ उठाउँदाखेरि हामीले गरुड कम्पनीको मान्छे पनि बोलायौँ र विद्युत प्राधिकरणमा अहिले हाम्रो धरान उपमहानगरपालिकाको उपमेयर आइन्द्र विक्रम बेगा सर लगायत बरा नगरपालिकाको मेयर साहब पनि आउनुभएको थियो र विराटनगरको उहाँहरूको हेड अफिसबाट मान्छेहरू आएर वृहत छलफल हुँदाखेरि
हो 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 हो
उहाँले पाउनुपर्ने बिमा बाबतको 7 लाख रुपियाँ, अनि त्यसपछि उहाँले चाहिँ जुन यो ब्याङ्कमा यो एउटा कोष हुन्छ, त्यो कोष मार्फत चाहिँ जम्मा गरेको 3 लाख गरेर 10 लाख रुपियाँ उहाँले पाउनु पर्नु भएको छ भनेदेखि
हो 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 हजुर हजुर हजुर
उहाँले मासिक रूपमा अब यो कस्तो भनेदेखि जुनसुकै घटना दुर्घटना हुँदाखेरि पनि अब उहाँहरूको राहतको लागि, उहाँहरूको जीविकोपार्जनको लागि चाहिँ परिवारको लागि अथवा छोराछोरीको लागि, छोराछोरी छ भने अब उमेर नम्बर 20 वर्षभन्दा माथि 21 वर्ष अथवा 18 वर्ष, छोरा छ भने 18 वर्ष, छोरी छ भने 21 वर्षसम्मको लागि मासिक 2000को दरले छोराछोरीलाई र श्रीमतीलाई 6000 गरेर 10,000 रुपियाँ मासिक उहाँहरूले पाउने प्रावधान अनुसार उहाँको
हो हो परिवारलाई हजुर हो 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 यो भनेको चाहिँ आपसी समझदारीमै कायम भएको हो कि अथवा यो चाहिँ नीतिगत यो चाहिँ कानुन सम्बन्धै छ यो?
होइन, त्यो चाहिँ गरुड कम्पनीले चाहिँ कम्पनीको उहाँहरूको सम्झौतामा त्यो भएको हुनाले त्यो सम्झौता अनुसार विद्युत प्राधिकरणले लेखिदिइसकेपछि उहाँहरूले चाहिँ त्यो चाहिँ श्री 5को सरकार, सरी नेपाल सरकारले बाटै दिने हो त्यो पेन्सन जस्तो चाहिँ उहाँको छोरा 18 वर्ष, छोरी 21 वर्ष नपुगिन्जेलसम्म मासिक 2000 र उहाँको मिसेसलाई चाहिँ आजीवन चाहिँ 6000 रुपियाँ चाहिँ उहाँहरूले मासिक पाउने गरी चाहिँ अब त्यहाँ अहिले सम्झौता गरेर आएको छौँ।
ए हे हे, नेपाल सरकार हो मासिक 2000 हो मासिक भत्ता हो हो
र अर्को कुरो चाहिँ हामीले जुन हाम्रो बिर्ख भाइ छ उहाँको मिसेसलाई पनि जागिरको व्यवस्था हुनपर्छ भनेर त्यहाँ कुरा राखिसकेपछि त्यो पनि हामीले सम्झौता गरेर अहिले आएका छौँ।
हो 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 हो
र अहिले भर्खरै अब लास ल्याउने क्रममा विद्युत प्राधिकरणको उहाँको साथीहरू जो पनि हुनुहुन्छ उहाँहरू दुईतिर बाँडिनु पर्ने भयो। अर्को साथी एकजनाको इटरी लाने भयो भने हाम्रो चाहिँ खत्री धारामा भएकोले दुईतिर बाँडिने भएकोले हामी चाहिँ साथीको अनुहार हेर्छौँ एकचोटि भनेर चाहिँ अहिले त्यहाँ चाहिँ लास राखेर हामी चाहिँ यतातिर आएका छौँ।
हो हो ए
अहिले अब यहाँ कानुनी प्रोसेसहरूमा चाहिँ अब त्यही हो, पाउने खानेको कुरोमा त्यो भएको छ होइन भनेदेखि
ए हजुर हजुर ए हे हजुर हजुर। भनेपछि चाहिँ गरुड कम्पनीले चाहिँ नि गरेको यो चाहिँ कबल भयो नि त।
यो चाहिँ यस्तो रहेछ। अब के रहेछ भनेदेखि विद्युत प्राधिकरणले चाहिँ
भाइ चाहिँ कस्तो हो, करार हो कि थाहै कस्तो टाइपको काम गरिरहनु भएको थियो?
आफैले नगरिकन चाहिँ उहाँहरूले चाहिँ उहाँको नियमअनुसार चाहिँ के रहेछ भनेदेखि हायर गरेर चाहिँ मान्छेहरू चाहिँ काममा लगाउने रहेछ।
ए हे हे
त्यो हायर गर्दाखेरि चाहिँ गरुड कम्पनीले टेन्डर पारेको रहेछ होइन।
ए हे हे हे।
त्यो गरुड कम्पनी मार्फत चाहिँ अनि जति पनि विद्युत प्राधिकरणमा चाहिँ फिल्डमा काम गर्नेहरू अन्यहरू छन् उहाँहरूले चाहिँ
भनेपछि यो घटना चाहिँ विद्युत प्राधिकरण धरान शाखासँग रिलेटेड भएन यो?
होइन रिलेटेड नै हो, तर कम्पनी फरक भएको हो। विद्युत प्राधिकरणले कम्पनीलाई दिने हो, कम्पनी मार्फत चाहिँ आउने भयो आउनु हुनु चाहिँ विद्युत प्राधिकरणकै पैसा हो त्यो होइन।
ए हे हे ए हे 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 ओहो। जुन 6000 मासिक चाहिँ नि भन्नुभयो, 2000 मासिक भन्नुभयो, ती कुराहरू सबै
यहाँबाट लेखापट्टि विद्युत प्राधिकरणबाटै लेखापट्टि भएर चाहिँ आउने हो त्यो चाहिँ।
अरू क्षतिपूर्तिहरू जस्तो के छ?
अरू जम्मा भनिहालेँ मैले, अब 10 लाख रुपियाँ चाहिँ उहाँले पाउनुहुन्छ गरुड कम्पनी मार्फत।
जम्मा 10 लाख मात्र। ओके। एउटा दुःखद घटना भएको छ। प्रहरीले चाहिँ घटना घटेको कति समय पछाडि जानकारी पाउनुभएको रहेछ, के जानकारी भयो?
अब रातिको घटना भएर तत्कालै आइपुगेको थियो। हामी त अब त्यहाँ बेलुका जाने कुरो भएन, राति अँध्यारो पनि थियो होइन। त्यहाँ भन्दाखेरि तहराबाट चाहिँ तुरुन्तै सही हिसाबको टोलीहरू आइपुगेको थियो र यतातिर खबर गर्न आउने मान्छेहरू आउँदाखेरि उहाँहरूले चाहिँ क्रेन ल्याइसक्नु भएको थियो अरे भन्दाखेरि चाँडै नै भएको थियो अब
ए ए घटनाको कारण त अब सायद अनुसन्धानले नै बताउला त्यो कुराहरू चाहिँ। अहिले मोटामोटी छलफलको क्रममा चाहिँ केही कुरा
अनुसन्धानले नै बताउने कुरा हो। अब त्यहाँ अब पहिले पहिले भन्दाखेरि पनि त्यहाँ चाहिँ धेरै दुर्घटनाहरू भएको छन् अरे भनेर भन्छन्।
भएको ठाउँ हो।
त्यहाँ अब राति हिँड्दाखेरि यसरी बाटो हिँडिराखेकोतिर बाटै देखिने तर गाडी चाहिँ जङ्गलतिर गएर ठोकिने, अब त्यस्तो समस्याहरू चाहिँ धेरै भएको छ अरे त्यहाँ भन्ने।
हो
अब हिजो हाम्रो जुन भाइहरू दुर्घटना भइकन पनि त्यहाँबाट विद्युत प्राधिकरणको अन्य साथीहरू गएको त्यही ठाउँमा फेरि मोटरसाइकल फेरि लडेछ, लडेर उठेर आएको भनेर अहिले त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो।
हो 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 भनेपछि
भनेदेखि त्यहाँ केही छ, केही भएको हो त्यो चाहिँ। अब त्यहाँ अब अहिलेको जमानामा मान्छेले विश्वास त गर्दैन, भूत प्रेत होइन, रातिको समयमा अब के के निस्किन्छ भनेर भन्छ नि, थाहा हुँदैन भनेर चाहिँ त्यो अब केही छैन त्यहाँ, एक्कासी रूपमा गएर ठोकिएको छ।
हो पक्कै पनि हो, भव्य तव्य भन्ने कुरा थाहा हुँदैन।
अब त्यहाँ
यहाँ पनि घटनास्थलको अनुगमन यहाँहरूले पनि गर्नुभयो सर? बिहान गर्नुभएको छैन है?
अहिले गइदिउँ हामी त्यहाँ, अहिले भएन, अहिले हामी जान त्यहाँ।
ए
अहिले बिहानदेखि हामी करिब 7 बजे यहाँबाट गएको होला।
हो
7 बजेमा इलाका प्रहरी कार्यालयसम्ममै लाग्यो टाइम धेरै होइन। त्यसपछि त्यहाँ सकेर पोस्टमार्टमको लागि हामीले उता पठाएर अनि त्यसपछि हामी विद्युत प्राधिकरणमा विद्युत छलफलको लागि चाहिँ त्यहाँ बसेका थियौँ अहिलेसम्म।
हो ल, जानकारीलाई धन्यवाद धेरै सर।
हस्, धन्यवाद।
हस्। उहाँको पार्थिव शरीरलाई अब अन्त्येष्टिका निम्ति खत्री धारातर्फ अगाडि लाने तयार यहाँ गरिराख्नु भएको छ।